अनिल रावत INF।
ए ल, अनिल रावत INF युट्युबमा सबले सब्सक्राइब गरिदिनु होला।
भन्थ्यो अरे क्या 12 वर्ष कोही आयो मै राईलाई ज्वरो आयो भन्थ्यो अरे।
त्यस्तै भयो।
त्यस्तै भइरहेछ आज मलाई।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ म काठमाडौँमा छु होइन। तपाईँहरूलाई अब कतिलाई थाहा छ छैन, म चाहिँ अहिले काठमाडौँमा छु होइन। अनि आज चाहिँ हामी त्यहाँ कमेडी दरबारको सुटिङ सेटमा जाऊँ भनेर सल्लाह भएर जाँदैछौँ। म त्यहाँ गएर के कस्तो देखिन्छ, के रहेछ, कस्तो हुँदो रहेछ कमेडी दरबारको सुटिङहरू, त्यो पनि देखाउने छु होइन। बाटोमा नि हिँड्दा पनि सामान्य भ्लग बनाउँछु आज चाहिँ मैले। एन्ड म चाहिँ यहाँ कमेडी दरबारको सेटसम्म पुगिसकेको छु होइन। यहाँनिर चाहिँ कमेडी दरबारको सेट छ होइन। अब एकछिनमा म भित्र जान्छु। यहाँबाट कस्तो के हुँदो रहेछ मलाई त्यति धेरै केही पनि थाहा छैन, कहाँबाट छिर्ने पनि थाहा छैन, एकछिनमा सोध्नुपर्छ अहिले। अब चाहिँ यहाँबाट भित्र छिर्छौँ हामी एकछिनमा है। उत्सव रसाइली के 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 यहाँ टन्न छ होइन, बवाल छ। अब चाहिँ म यहाँबाट भित्र जान्छु है। यहाँबाट भित्र छिर्छु म। त्यो छिरेपछि यस्तो छ यहाँ चाहिँ, यस्तो छ है। गर्न मिल्छ अरे सुटिङमा चाहिँ नमिल्न मिल्ने हो। अनि यहाँ चाहिँ यस्तो छ कमेडी दरबार। अहिले चाहिँ मिल्दो रहेछ है भिडियो बनाउन, पछि सुटिङ भयो भने चाहिँ नमिल्ने रहेछ। आज चाहिँ फ्री इन्ट्री थियो, हामीले मौकामा चौका हानेको हो। मौकामा चौका हान्न आएको हामी चाहिँ। यस्तो छ यहाँ मान्छेहरू आइराख्नु भएको छ है। दामी दामी दामी। अब मौकामा चौका त हान्नु परिहाल्यो नि होइन गाइज। यहाँनिर चाहिँ गौरी दिदी बस्ने सेट होइन। अनि यहाँ चाहिँ कमेडी दरबारको सेट चाहिँ यस्तो बवाल दामी छ है। हामी चाहिँ यसरी पछाडि बसिरहेको छ मस्तसँग, सबैजना पछाडि पनि देखिराख्नु भएको छ होला तपाईँहरूलाई। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ पछाडि यत्रो धेरै मान्छे जम्मा भइसक्नुभयो होइन, यत्रो धेरै मान्छे भइसक्नुभयो। यहाँ अब लाइटिङ पनि सुरु भइसक्यो, अब बिस्तारै सुरु हुन्छ हाम्रो कमेडी सो। तर यहाँ चाहिँ भिडियो गर्न मिल्दैन अरे। म एकछिन पछि तपाईँलाई रिभ्यू हाल्नेवाला छु कस्तो हुन्छ भनेर। यो कुर्सीमा आएर गेस्टको रूपमा बस्दिन्छु फेरि, सकिएला त गाइज, कमेन्ट हान्नु त। यिनलाई नि फेरि सँगै लिएर आउँछु फेरि, तिमी पनि आउँछौ सँगै। यसरी आइराख्नु भएको छ मान्छे नि आज टनाटन छ है। यहाँ चाहिँ टन्न भरियो। सायद धेरै जसो टिकटकको एडभर्टाइज हेरेर आउनुभएको होला फ्री भनेर। सबैलाई फ्री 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 भन्ने थाहा भइसक्यो अरे है। खै हामी पनि त्यही टिकटकको हेरेर आएको। यस हामी टिकटकको हेरेर आएको ल। इफ कोही कमेडी दरबारबाट हेरिराख्नु भएको छ भने तपाईँहरूले टिकटकमा एडभर्टाइज हाल्नु भएको थियो, फेरि त्यही हेरेर आएको। सायद आज धेरै भरिएको कारण पनि त्यो पनि हुनसक्छ। म चाहिँ फर्स्ट टाइम आएको हो, धेरै यहाँ दुई तिनचोटि आउनुहुने नि हुनुहुन्छ होला है। अब चाहिँ यहाँ यसरी बन्दैछ। कोही कलाकारले हेर्नुभयो भने चाहिँ मेरो भिडियो नि टक्क लगाएर हानिदिनु होला। यहाँ चाहिँ क्यामेरा यस्तो रेडी भइसक्यो है। अब चाहिँ यहाँनिर गौरी मल्ल आन्टी आउनुहुन्छ होइन, अनि चाहिँ बबाल हुनेवाला छ। पछाडि सब यो चाहिँ कमेडी दरबारको सेट हो होइन। यहाँ पछाडि चाहिँ टक्क यति दर्शकहरू जम्मा भइसक्नु भएको छ है। हामी चाहिँ अगाडि सबभन्दा फ्रन्ट सिटमा हामी बसिरहेको छौँ चारजना ग्रुपमा। अनि यहाँनिर छ क्यामेरा, अनि यता पनि क्यामेरा छ होइन। अनि अगाडि हेर्ने भने चट्ट कमेडी दरबारको यता यहाँनिर अगाडिपट्टि चाहिँ गेस्ट बस्ने ठाउँ छ होइन। यताबाट चाहिँ अब कलाकारहरू यताबाट आउनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ गौरी दिदी बस्ने ठाउँ अरे, गौरी दिदी बस्ने ठाउँ।
सबैले गौरी दिदी भनेर, हाम्रो त आन्टी नै होला, बच्चै बेलादेखि हेरेको फिल्म हेरेको मान्छे हो होइन। त्यस्तो छ हाम्रो कमेडी दरबारको show. So guys keep enjoying, keep watching है त। खुट्टामा समस्या छ अरे पछाडि पनि। बुवाको नाम के नि?
मेरो तुलसी प्रसाद निरौला।
ए दिपाश्री दिदीको बुवा है। ए मेरो अनिल राउत, सुर्खेतबाट।
तपाईँको चाहिँ कहाँ के हो? सुर्खेत हो। ए
हजुर, हामी अब दिपा दिदीलाई अब राम्रोसँग हेर्ने, सधैँ हेरिराख्ने मान्छे पऱ्यौँ के अरे,
अब हलै यही हो। अनि अब गर्ने के, अहिले हल उहाँको आएछ त्यति टाढो किन होला?
त्यो चाहिँ होइन। खै के भएछ?
यता आउँदै नभेटेर हो कि?
हजुर यतै बस्नुहुन्छ कि?
म यतै बस्छु।
ए आज सँगै बस्ने मौका जुर्यो बुवासँग, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
त्यस्तै छ भाइ। हो त। ल ल,
जान पाइन्छ नि।
मेरो पञ्चकन्या यो
के अरे?
दिवा दिदी कति पर्नु भयो?
3 नम्बर।
3 नम्बर, म 6 नम्बर।
खोइ 6वटा मुनिको राम, छोरा छोरी बाँकी, छोरै मात्रैमा।
3टा दिदी, दुईटा दाइ अगाडि।
बुवा यहीँ बस्नु है, म अहिले पछि आउँछु। बाहिर
यस्तो ठाउँमा अड्याएर के गर्ने हो यो?
अहिले सार दिउँला त्यहाँ उसलाई भनेर, श्रद्धालाई भनेर सार दिउँला।
त्यहाँ बस्यो भने नाटक जान्दिनँ।
नाटक जान्ने हो त्यही बस्यो हुन्थ्यो
कमेडी हुनुहुन्छ बुवा त, कमेडी। अनि तपाईँलाई हँसाएर मार्नु
होइन। अब हाम्रो विक्की दाइ चाहिँ आइसक्नुभयो है।
भन्थ्यो अरे क्या 12 वर्ष कोही आयो मै राईलाई ज्वरो आयो भन्थ्यो अरे।
त्यस्तै भयो।
त्यस्तै भइरहेछ आज मलाई।
ठिकै छ, बुवालाई म राख्छु यत्तिकै।
यसो मात्र के हो, ढाड दुख्छ क्या अनि
पछाडि
खै त
यहाँ यसरी अडेस लिइरहेको छु मैले।
खेलिरहन्छु भन्नु न। Thank you बाबा, thank you.
यता पनि दिदी, यता पनि।
फोटो।
आऊ आऊ।
हजुर।
अनिल राउत आइएनएफ।
ए ल, अनिल राउत आइएनएफ युट्युबमा सबले सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अरू के गर्छु र भिडियोमा के हाल्छु तिमी?
भिडियोहरूमा मैले भ्लगिङहरू, मोटो भ्लग पनि हाल्छु।
ए ल ल, हाल हाल हाल, दामी हुन्छ, मजा आउँछ।
म त भर्खर जापानबाट अहिले।
ए हो, जापानबाट कमाएको पैसा सबै भ्लगिङमा हाले जस्तो।
जापानमा चाहिँ भ्लगिङ गरिरहेको थिएँ, अहिले यहाँ मोटो भ्लग छ होइन, त्यही गरिरहेको छु।
ए ल गर, तर मोटो भ्लग गर्दा केयर गर है, एकदम मोटो भ्लगहरू जुन लडिरहेको हुन्छ क्या, केयर गर है। ल ल ल, the best, channel एकदम ग्रो होस् र continue गरेर हालिराख्न होइन।
Thank you, thank you, thank you so much. हस्, एउटा फोटो। कार्यक्रम सकेर चाहिँ यहाँनिर पत्रकार सम्मेलन भइरहेको छ है। सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन थालेको होइन। लास्ट रमाइलो पनि भयो, टाउको पनि दुख्यो बाबा। ऊ हाम्रो बाबुले पनि भ्लग गर्दैछ गोप्रोबाट, मैले चाहिँ आइफोनबाट गरिरहेको छु होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग आजको? Like, comment, share and subscribe गर्नु नबिर्सिनु होला होइन। अन्तिममा यति भन्न चाहेँ, यस्तै यस्तै रमाइलो भिडियोहरू, रमाइलो कुराहरू चाहिँ म अझै देखाउने प्रयास गरिराख्नेछु है। Thank you so much all, love you all,